नेपालमा बियर किन महँगो छ त ल?
यस्तो प्राइस सोध्नु नि त।
कति हो? स्ट्रङ।
I forgot actually यसको कति छ, तर यो 850 जति होला।
Okay okay.
850, सानो पुन्टेको। है, 850 यत्रोको। किन महँगो भन्यो भने नेपालको ट्याक्सै महँगो छ क्या, ट्याक्सै महँगो छ यो स्पेसली इम्पोर्ट गरेकोमा त, होइन। ओके, म नेपालकै भन्छु है, ₹255 excise per litre है। एक्साइज भनेको अन्तशुल्क होइन। त्यसमा अनि लास्टमा सबै जोडेर भ्याट पनि जोड्छ यिनीहरूले। सो ट्याक्समा मात्रै भन्ने हो भने अलमोस्ट लाइक 60% त ट्याक्समै जान्छ क्या। सो हाम्रो यो बियरको हो यति यति जति त ट्याक्सैमै जान्छ क्या।
हामी
एन्ड then अलिकति हेरेन, कस्ट अफ इन्ग्रिडियन्ट्स, त्यसपछि ब्रुवरीको मार्जिन, त्यसपछि अनि हाम्रो फोर टियर सिस्टम छ होइन, त्यसपछि नेसनल डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटर, रिटेलर, होलसेलर गऱ्यो भने त छैन नि त।
क्रेजी बढ्ने रहेछ।
लाइक सरकारले यति ट्याक्स दिन्छ क्या हाम्रो। Nepal is one of the most expensive places in terms of हाम्रो इन्कम है, हाम्रो नेपाली जनताको
इन्कम टु ट्याक्स यो रेसियोमा।
हाम्रो पर्चेसिङ पावर हेरेर त एकदमै महँगो देश हो क्या खासमा।
हो नि।
होइन, एउटा साधारण लेबरले होइन, उसको एक दिनको कमाइले एउटा बियर किन्नलाई पुग्छ क्या। सो त्यो हिसाबले त नेपाल एकदम महँगो छ क्या। होइन, बाहिर साउथ इस्ट एसियातिर बरु सस्तो छ यार, लाओस, क्याम्बोडिया, भियतनामतिर बरु सस्तो छ।
अनि I don't like this concept of like alcohol खानु हुँदैन त्यसैले ट्याक्स बढाइदियो काइन्ड अफ त्यो कन्सेप्ट पनि I think अलिकति it's blown out of proportion kind of thing। मान्छे खतरा हिरोइक भनेर सोध्छ, बट then ठिकै छ त, 18 वर्षभन्दा अगाडि, हाम्रो 21 वर्षभन्दा अगाडि ब्यान गरिदिएको छु, भइहाल्यो नि त। लाइक अरू माथि हामीले अडल्टहरूलाई त रेस्पोन्सिबली युज गर्न थियो whatever they're doing alcohol केसमा।
होइन, ट्याक्स राख ठिक छ, तर मान्छेको आय स्रोत हेरेर पनि ट्याक्स राख्नुपर्छ क्या। यति धेरै महँगो पनि गर्नु भएन कि लाइक मान्छेले अफोर्डै गर्न नसक्ने। वेयर एज एल्कोहलबाट सरकारले थिङ्क बियरको लगभग 30-35 अर्ब इयरली कमाउँछ राजस्वबाट है, भनेको त्यो तिम्रो सबै ट्याक्सहरू गरेर। अनि स्पिरिट्स, रक्सीहरूबाट पनि त्यस्तै 20-25 अर्ब उठाउँछ। तर जहिले पनि एल्कोहल इन्डस्ट्री चाहिँ सरकारको टार्गेटमै पर्छ क्या। अब उसकै कुरा गर्छु है, लाइक कोभिडको बेलामा सबै सटडाउन भयो होइन, तर सबभन्दा त्यसरी सरकारले बिस्तारै खकुलो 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 गर्दै लगेको थियो नि, you remember that, होइन?
हो नि।
लास्टमा खोल्ने के थियो भन न? लास्टमा खोल्ने तिम्रो रक्सी पसल, तिम्रो बार, तिम्रो
अझ लास्टमा खोल्ने के थाहा छ? जिम थियो।
ल है, जहाँ चाहिँ मान्छे हेल्थी हुनुहुन्छ होइन।
18 महिनासम्म बन्द हो।
है, जिमलाई लास्टमा राखेको।
18 महिनासम्म पार्टी प्यालेस खै स्विमिङ पुल के केसँग लास्ट लटमा खुलेको छ जिम हो कि।
एकदमै लास्टमा हेपा खाने चाहिँ यो एल्कोहल इन्डस्ट्री नै हो होइन। अनि अब इलेक्सनमा भन न, इलेक्सनमा के भयो हाम्रो? एल्कोहल, सब एल्कोहल पसलहरू बन्द, रेस्टुरेन्टमा एल्कोहल बन्द। किन बन्द गर्नु पऱ्यो? खान दिए भइहाल्यो नि होइन। के हो, लाइक मान्छेले इन्फ्लुएन्स गर्छ भनेर त्यो त उनीहरूको उनीहरूको आफ्नो सोच विचारले उनीहरूले भोट गर्छ नि होइन। त्यस्तो त्यस्तो गर्नु भएन क्या। लाइक जहाँ चाहिँ सरकारले यति धेरै ट्याक्स उठाइरहेको छ होइन, क्युमुलेटिभली स्पिरिट्स, रक्सी, बियर सबै गरेर अलमोस्ट 50-60 अर्ब राजस्व निकाल्छ इयरली, त्यसलाई नै हेप्ने छ क्या है, जेमा पनि मार हानेको छ। यो अलिकति अन्याय चाहिँ अन्याय नै छ क्या यो इन्डस्ट्रीमा।
Do think यो अझ महँगो हुँदै जान्छ कि के हो यो एमआरपी यताउति के हो?
एकदम एकदम एकदम। यो म एल्कोहल इन्डस्ट्रीमा, नेपालमा एल्कोहल इन्डस्ट्रीमा काम गरेको 7 8 7 8 9 9 10 वर्ष नै भयो होइन। I think only एकचोटि मात्रै होला सरकारले ट्याक्स नबढाएको, एक्साइज नबढाएको, नत्र त एभ्री इयर एटलिस्ट 10%ले बढ्छ।
कसरी यो एन्टायर कम्युनिटीले कसरी हेर्छ यो?
हाम्रो एकजुट छैन क्या खासमा भन्ने भने, लाइक एल्कोहल इन्डस्ट्रीमा लाइक प्रड्युसर्सहरूले एकजुट हुनु पऱ्यो होइन, अनि सरकारले लबी गर्न सक्नु पऱ्यो कि like this is like too much, अब धेरै नै भयो ट्याक्स होइन, मान्छेले मान्छेले अफोर्डै गर्न नसक्ने भइसक्यो। अब तिमीले अहिले भन न, लाइक अहिले यो कतिवटा रेस्टुरेन्टहरूले एमआरपीमा रक्सीहरू बेचिरहेछ नि। 4-5 वर्ष अगाडि त त्यस्तो थिएन त्यो ट्रेन्ड त, अब भर्खर त आउनु थालेको। किन? कुन चाहिँ बिजनेसले चाहिँ म मेरो मार्जिन कटाएर म एमआरपीमा मात्रै बेच्छु भन्छ, गर्दैन नि त। बाहिरतिर धेरै एमआरपीको 2-3 टाइम्स, 4 टाइम्स बेचिरहेको हुन्छ क्या रक्सीहरू, होइन? 1 डलरमा पर्ने रक्सी त्यहाँ 4 डलरमा बेचिरहेको हुन्छ। अब यहाँनिर अब यो बियर नै भनौँ न, यो के अरे बाह्र 260 रुपिस छ एमआरपी, होइन? 1000 रुपियाँमा यो रेस्टुरेन्टमा बेच्यो भने मान्छेले खान्छ? खाँदैन नि, होइन? एकदमै महँगो भइसक्यो क्या। सो यो एमआरपीको ट्रेन्ड आएको कारण पनि त्यही हो, it's too expensive. तर त्यही हाम्रो जुन चाहिँ मार्जिन अनुसार काम गऱ्यो भने त it'll be too expensive for customer. अनि के गर्यो, ल हामी चाहिँ एमआरपीमा बेच्छौँ, बरु we'll make money from some other source, बरु यताबाट फुडबाट कभर गरौँला, अनि यता स्पोन्सरबाट ल्याउँला, यताबाट गरौँला भन्ने त्यही नै हो क्या।
भनेपछि फुड नपाउने ठाउँमा त गाह्रो हुन्छ होला। बियर मात्र बेचेर, अरू एल्कोहल मात्र बेचेर सस्टेन गर्न कतिको पोसिबल होला त त्यस्तो केसमा?
अहिले त गाह्रो त गाह्रो नै छ, स्पेसली अहिले त धेरै नै कम्पिटिसन पनि छ, होइन? धेरै बारहरू, रेस्टुरेन्टहरू खोलेछ। सो रक्सी मात्रै बेचेर, त्यो पनि एमआरपीमा मात्रै गऱ्यो भने चाहिँ it's very difficult. Plus अब स्पेसली अब काठमाडौँ, पोखरा, ठुल्ठुलो मेट्रोपोलिटनमा अब रेन्टै मार्छ क्या, रेन्टले नै मार्छ क्या।
ए, त्यो त डेफिनेटली नै।
सो व्यापार भए पनि नभए पनि साउजीलाई त, घरपेटीलाई त दिनु पऱ्यो रेन्ट।
त्यो this doesn't make sense to me के, जहाँ चाहिँ जस्तो कि क्लोदिङको सर्टन थिङ्सहरू क्याप गरिदिन्छ प्राइसहरूदेखि लिएर। पहिला पनि एकचोटि भएको छ नि त दरबारमार्गमा यताउतिहरू, लाइक यो मार्जिन्सकाहरू क्याप गरिदिने, अनि त्यसपछि यो कुराहरूमा, अनि which is fine, ल ठिक छ, तर यो त टप लेयरमा मात्र क्याप गर्यो नि त। It needs to be entirety, यो बिजनेस सस्टेनेबल पनि बनाउनु पऱ्यो नि त। सो मेबी रेन्ट क्याप गर्नुपर्ने हो इफ गर्ने हो भने, कि गर्दै नगर, फ्री मार्केटमा जाऊ के भने गर्छौ भनेर भन्छ, एभ्रिथिङ क्याप हुनुपर्ने हो नि त।
गर्नुपर्ने।
न त how is it sustainable? कसरी इन्डस्ट्री सस्टेन गर्छ भन्ने कुरा हो नि त त्यो फेरि।
एक्सक्युज मी, तर अनि हेर न, रेन्ट क्याप गरेको छैन, तर रेन्टमा पनि त गइरहेछ नि त अहिले, होइन? मान्छेले होइन, पहिला त दियो होला, अब एउटै फ्ल्याट let's चाहिँ 1 लाखमा दिइरहेको, होइन? अब त्यो घरपेटीले त होइन, 1 लाखभन्दा त मुनि दिँदिनँ भनेपछि त मान्छे नै आउन छोडिदियो नि। अहिले काठमाडौँमा वरिपरि हेऱ्यो भने ग्राउन्ड फ्लोरमा त सबैमा छ पसल, बिजनेस, वटेभर, रेस्टुरेन्ट सेस्टुरेन्ट आएछ। सेकेन्ड थर्ड फ्लोर त हेऱ्यो भने त सबै खाली छ क्या।
खाली हुन्छ।
भने सेम यही हो, होइन? मान्छेले अलिकति रियलिस्टिक भएर अलिक रेन्ट घटाउनु पऱ्यो। सरकारले क्याप नराखे पनि अब like market forces will take action यसमा कुरा चाहिँ।
त्यही हो, तर त्यही त अब जस्तो I completely believe in demand and सप्लाईले चाहिँ मार्केटलाई चलाउँछ भनेर। I'm like free market नै त्यही हो, क्यापिटलिजम नै त्यही हो, if you follow that. तर but at the again capitalism कसरी वर्क गर्दैन भने if you cap something कि सबै चिजलाई राख्नु पर्यो, then it's not capitalism.
खुला छोडिदिनु पऱ्यो।
त्यो भएन कि पुरा कुरा छोडिदिनु पऱ्यो कि बिजनेस आफै सस्टेन गर्छ कि भन्छ मान्छे सस्टेन गर्दैन, सकिन्छ, मान्छे आउँदैन, बन्द हुन्छ, त्यो रिस्क खेल्नु दिनु पऱ्यो।
त्यही त, यो कुरामा चाहिँ तिमीले भन्यो नि लाइक मार्केट खुला छोड्नुपर्छ भन्ने, होइन? अब अनफोर्चुनेटली अब बियर मार्केटमा है, because I'm in the industry, हामीले के देखिरहेको छौँ भने लाइक यो पहिलादेखिकै हाम्रो रोग हो भन्छु म त, होइन? नेपालमा पहिलादेखिको रोग हो। There are like few players जसले चाहिँ मार्केट क्याप्चर गरेछ। मार्केट क्याप्चर भन्नाले उनीहरूको यति धेरै पकड छ कि लाइक अरू is like no new players, नयाँ प्लेयरहरू आएर नयाँ प्रडक्टहरू लन्च गर्न गाह्रो भइरहेछ, होइन? अब अहिलेको करेन्ट सिचुएसनमा है, if you go to Thamel, त्यहाँ ठुल्ठुलो बारहरूतिर, क्लबहरूतिर गयो भने you only see like one brand, होइन? I am not gonna say which brand, but I think people will know, होइन? एउटा मात्रै ब्रान्ड पाउँछ क्या त्यहाँनिर। अनि लाइक वेयर the choices? मान्छेले चोइस चाहिँदैन भने, होइन? मान्छेले चुज गरोस् न, अभाइलेबिलिटी हुनु पऱ्यो, होइन? सबै बियर पाउनु पऱ्यो। अनि मान्छेले जसलाई खान मन लाग्छ उसले खान्छ, जसले खान मन लाग्छ उसले खाँदैन, होइन? तर अनफोर्चुनेटली के भइरहेछ भने there few players, उनीहरूले चाहिँ होइन, हाम्रो मात्रै बियर बेच, हाम्रो मात्रै प्रडक्ट बेच, होइन, अरू चाहिँ नबेच भन्ने चाहिँ त्यस्तो खालको चाहिँ एकदमै भइरहेछ क्या अहिले, होइन? सो यो चाहिँ मैले भोगेको, because I'm in the industry, मैले देखेको पनि छु। तर मैले कतिजना मेरो साथीहरूसँग कुरा गरेको छु, like they have actually felt that क्या, अरे त्यहाँ गयो भने त यो मात्रै बियर पाउँछ त्यहाँ यार, मलाई त यो मनपर्छ, त्यो नै पाउँदैन, धेरै भइरहेछ क्या, which is, I mean, not really favorable for the consumers. कन्ज्युमरको पनि एउटा त राइट हुन्छ नि त, the right to choose.
या, र I think like धेरै जसो देशहरूमा चाहिँ इफ एउटा कुनै ब्रान्डले, कुनै कम्पनीले 50%भन्दा बढी मार्केट सेयर लिएको छ भनेर भनेपछि त्यहाँ अगेन यो मोनोपोलीसँग related some kind of laws comes into effect. अनि त्यसपछि that make स्योर्स कि there is not monopoly भने कि again, although free market, free market त हो, बट then क्यापिटलिजमको केसमा अर फ्री मार्केटको केसमा एउटा इन्भाइरोमेन्ट इन्स्योर गर्नुपर्ने, गभर्मेन्ट इन्टरभेन्सन कहाँ आउँछ भनेपछि यस्तो कुराहरूमा मात्र आउँछ। Other than that, whatever happens micro लेभलमा, त्यो त मार्केटले डिसाइड गर्छ। बट then like macro लेभलमा चाहिँ मोनोपोली नआओस् भने, नत्र हुएभर हेज the money, उसले नै सबै लिइदिने भयो त।
त्यो पेलेरै लान्छ नि त्यसरी त। I mean, even यो अहिले टेलिकमको कुरामा पनि भइरहेछ, लाइक एनसेल र एनटिसी मात्रै भयो, लाइक होइन, एकदम दुईजनाको डुओपोली भयो होइन। We need like a third, fourth, fifth player. त्यो भएको त राम्रो हो नि, मान्छेले चुज गर्नु पऱ्यो नि। कम्पिटिसन भयो भने we can C innovation होइन, नत्र कम्पिटिसनै छैन भने त उनीहरूले जे छ स्टेटस कोमा बसिदिन्छ, उनीहरूलाई मतलबै भएन होइन। जब कम्पिटिसन हुन्छ, जति धेरै प्लेयर्सहरू अनि उनीहरूले के गर्छ, they fight against each other होइन, आफ्नो प्रडक्ट राम्रो बनाउनुलाई होइन। अनि त्यो प्रडक्ट राम्रो बनाउनु भनेको त लास्टमा कसलाई फाइदा हो त? कन्ज्युमरलाई फाइदा हो नि, because they get like better products.
At a better price.
At better होइन।
Competitive price हुन्छ।
अनि तर अनफोर्चुनेटली हाम्रो बियर इन्डस्ट्रीमा चाहिँ त्यो छैन। I mean, it's good, अहिले सरकारले कुरा गरेको छ यो टेलिकममा चाहिँ अरू प्लेयरहरू ल्याउने भनेर त it's high time क्या।
नो, इभन अब अहिले टेलिकमकै केसमा हेर्ने हो भने पहिला एनटिसी मात्र हुँदाखेरि it was completely different, सर्भिसदेखि लिएर इन्टरनेट सबै सिटी थियो। Then Ncell came into place, अनि त्यसपछि अलिकति कम्पिटेटिभ भयो, कम्पिटेटिभ प्राइसमा आउनु थाल्यो, क्वालिटी पनि बढ्यो। यस, त्यो अझ अब अझ भेराइटी चाहिने होला, तर I mean, like you can see मार्केटमा कम्प्लिटली मोनोपोली हुनु र एउटा कम्पिटिटर आउँदा कस्तो एउटै कम्पिटिटरमा त्यस्तो भास्ट डिफरेन्स भइदिन्छ कि and at the end of the day त कन्ज्युमर्सलाई फाइदा हो, सस्तोमा राम्रो क्वालिटी पाउने भयो त।
त्यही त, अहिले लाइक प्याकेज के के डेटा प्याक सेटा प्याक के के हुन्छ होइन, लाइक पहिलाको भन्दा कति धेरै सस्तो छ। Although
It could be अझ सस्तो।
सर्भिस चाहिँ
Service is questionable.
आजकल त्यो कल ड्रप हुने चाहिँ भइरहेछ क्या आजकल है।
बेसी इन्टरनेटमा ध्यान दिएर हो क्या।
तर अघि उसको कुरा गऱ्यो नि हामीले चोइसेसको होइन, I don't know, अस्तिको बजेट भाषण सुने कि सुनेन?
अफकोर्स सुने।
हाम्रो अर्थमन्त्रीले भन्नुभएको थियो, त्यहाँ छुसुकै एउटा वान सेन्टेन्स पनि हाल्नु भएको थियो उहाँले होइन, माइक्रो ब्रुरीलाई पनि करको दायरामा ल्याइनेछ भनेर होइन, which is good thing होइन।